धरान उपनिर्वाचनमा नेकपाको मेयरको उम्मेद्वार प्रकाश राई नै किन भन्ने क्वेसन अहिले आम जनतामाझमा उठेको छ। स्थानीय सरकार भनेको विकास र समृद्धिको सरकार हो। यहाँ अल्पमतको सरकारमा मेयर भयो भने उसले विकास र समृद्धि सम्भव छैन र अहिले देशमा केन्द्र, प्रदेश र स्थानीय सरकार दुई तिहाईकै सरकार नेकपाको भएको हिसाबले धरानी जनता विकास र समृद्धि चाहन्छन्। बहुमतको कार्यपालिका हुनुपर्ने भएको कारणले गर्दाखेरि मेयरको उम्मेद्वार प्रकाश राई नेकपाको उम्मेद्वारलाई आम जनताले जिताउँदाखेरि तपाईँहरूको विकास र समृद्धि चाहिँ सुनिश्चित छ। यस कारणले पनि उहाँलाई मत दिन आग्रह गर्छु।
धरान उपमहानगरपालिकाको जुन मङ्सिर 14 गते निर्वाचन हुन गइरहेको छ, यसमा प्रकाश राईलाई जिताउन आवश्यक छ। एउटा त उहाँ पार्टीको पुरानो शालीन इमान्दार नेता पनि पर्नुहुन्छ। त्यति मात्रै होइन, उहाँ सामाजिक रूपले पनि होइन विकास निर्माणमा लागेको नेताको रूपमा हुनुहुन्छ। म नेकपाको भोजपुर जिल्ला कमिटीको अध्यक्षको हैसियतले र म हतुवागढी गाउँपालिकाको अध्यक्ष भएको हुनाले उहाँ सामाजिक रूपले हतुवागढीमा रहेको सगरमाथा माविको एचबिजी एमटिएफमा होइन एउटा सहयोग गर्ने दाता पनि हुनुहुन्छ। त्यसकारण पनि उहाँलाई धराने जनताहरूले जिताउन आवश्यक छ।
धरानमा हुन लागेको उपनिर्वाचनमा किन पनि प्रकाश राईलाई जिताउनुपर्छ भने प्रदेश, सङ्घ र स्थानीय सरकार नै सबै नेपाल कम्युनिस्ट पार्टीको भएको हुनाले आउँदो दिनहरूमा युवा विद्यार्थीहरूको लागि खेलकुद, विद्यालय क्षेत्रहरूमा, विश्वविद्यालय जुन पार्टीको सरकारहरू सबै ठाउँमा छ त्यही पार्टीको स्थानीय सरकार भयो भने पनि बजेटहरूले उनलाई विकासको निर्माणको कामहरू गर्नुलाई चाहिँ त्यो पार्टीलाई सहज हुन्छ र तुलनात्मक रूपमा देशले स्थायी सरकार पाइरहेको अवस्थामा, देशले विकासको फड्कोहरू मारिरहेको अवस्थामा धरानमा पनि नेपाल कम्युनिस्ट पार्टीकै उम्मेद्वार कमरेड प्रकाश राईले जित्नुपर्छ भन्ने मेरो बुझाइ हो।
यसपालिको उपनिर्वाचनमा श्री प्रकाश राईलाई हामीले जिताउनै पर्छ र उहाँले धरानको बारेमा सबै समस्याहरू यथार्थ रूपमा बुझ्नुभएको छ र उहाँलाई प्रकाश राई जिताइयो भने धरानवासीको सबैको चिर परिचित भएको हुनाले र व्यक्तिगत हिसाबले पनि शालीन व्यक्ति भएको हुनाले उहाँलाई जिताइएको खण्डमा हामी धरानवासीले विभिन्न काम गतिविधिहरू गर्न पनि सजिलो हुन्छ। साथै अहिलेको सरकार भनेको स्थानीय तहदेखि प्रदेश केन्द्रसम्म पनि नेकपाकै प्रकट भएको हुनाले धरान नगरपालिकाभित्र विकासका कार्यहरू भइरहेकोलाई यसले निरन्तर दिन सजिलो हुन्छ। त्यस उद्देश्यले पनि आम धरानवासीले प्रकाश राईलाई यस 14 गते हुन गइरहेको उपनिर्वाचनमा सूर्यध्वजा बाघ चिन्हमा भोट दिई जिताउन म सम्पूर्ण धरानवासीलाई आग्रह गर्दछु। साथै भोजपुर जिल्ला हतुवागढीमा जन्मिनु भई यस धरान सुनसरीमा बसोबास गर्ने सम्पूर्ण आमा दिदी, दाजुभाइ दिदीबहिनीहरूलाई प्रकाश राईलाई सूर्यध्वजा बाघ चिन्हमा मतदान गरी जिताउन म सम्पूर्णलाई आग्रह गर्दछु। धन्यवाद।
सम्पूर्ण युवा साथीहरूलाई धरानको यस मेयरको उपनिर्वाचनको दौरानमा युवाहरूलाई प्रकाश राईज्यूलाई आफ्नो अमूल्य मत दिएर उहाँलाई विजय गराउनको लागि म सम्पूर्ण धरानका युवा साथीहरूलाई अनुरोध गर्दछु। पहिले देखिसक्नु भएको छ धरानको मेयर तारा सुब्बा, उहाँको हरेक अपुरो कुराहरूलाई पुरा गर्नका लागि, उहाँले अँगालेको एजेन्डाहरूलाई पुरा गर्नका लागि, तपाईँहरूको स्थानीय समस्या सुल्झाउनका लागि र हामीमाझ भएको युवाहरूको समस्या सुल्झाउनका लागि साझा नेतृत्वदायी भूमिका तारा सुब्बाको अभाव भएको अवस्थामा उहाँको अभावलाई पूर्ति गर्नका लागि पनि प्रकाश राईलाई तपाईँहरूले आफ्नो अमूल्य मत दिई विजय गराउनु हुनका लागि म सम्पूर्ण धरानका युवा साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 2076 सालको मङ्सिर 14 गते हुन गइरहेको धरान उपमहानगरपालिकाको उपनिर्वाचन मेयर पदको उम्मेद्वार प्रकाश राईलाई जिताउन म हार्दिक आह्वान गर्दछु र विशेष गरी हतुवागढी गाउँपालिकामा जन्मिनु भई यस धरान उपमहानगरपालिकामा बसोबास गरिरहनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अपिल गर्दछु। धरान उपमहानगरपालिकाको जनताको इच्छा आकाङ्क्षा र उहाँहरूको चाहनाहरूलाई प्रकाश राईले मात्र पुरा गर्न सक्छ भन्ने मेरो ठम्याइ छ र उहाँले यो पुरा गर्न सक्नुहुन्छ। सूर्यध्वजा बाघ चिन्ह लिएर उठ्नुभएको मेयर उम्मेद्वार प्रकाश राईलाई जिताउनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।